दिनु है, मारुली कम्बर भाँचिदिनु है, अगाडि आएर नाचिदिनु है, मारुली कम्बर भाँचिदिनु है। राधे राधे भन्दै जाउँ, हामी नाच्दै र गाउँदै जाउँ। राधे राधे भन्दै जाउँ, हामी नाच्दै र गाउँदै जाउँ। घर जाने बेला भइसक्यो, राधे राधे भन्दै जाउँ। घर जाने बेला भइसक्यो, नाच्दै र गाउँदै जाउँ। ए भोलिमा फेरि, ए भोलिमा फेरि, राधे राधे हो, ए भोलिमा फेरि, ए यसैमा गरी राधे राधे, ए सबैमा भक्त राधे राधे, ए आउनुमा होला राधे राधे, ए आज नै हामी राधे राधे, ए राधे राधे भन्दै राधे राधे, ए बिदामा लिन्छौँ राधे राधे, ए बिदामा लिन्छौँ राधे राधे, ए राधेमा राधे राधे राधे, ए राधेमा राधे राधे राधे। र सबैजनालाई शुभरात्रि। अनि भोलि हाम्रो ठिक 12 बजे भगवान कृष्णको प्राकट्य रहने जानकारी गराउँदै छरछिमेक इष्टमित्र आफन्त बन्धु बान्धव साथै सम्पूर्णमा यो जानकारी गराउँदै हाम्रो तर्फबाट आजको लागि कार्यक्रम समापन भएको जानकारी गराउँदै प्राविधिक मित्रले केही भजन बजाइदिनु हुनेछ। हजुरहरू सँगसँगै नाच्नुहुनेछ।
फोटोमा फोटो।
नानी त्यो रामनवमीले पुस्न हो, त्यसले पुस्छ।
नभइकन बिग्रिने लिपाउने
पानी धेरै लाएर होइन त हौ, अलिअलि त्यस्तो कुलले पुसिदिनु नि।
होइन,
होइन, मुख धोइदिनु पर्छ अरे।
सबै मैले बनाएको, कसले ल्याउनु?
हजुर
ठुलो आमाको मात्रै साइज परेन, ल्याएकोमा पऱ्यो, अरू बाँकी सबै।
होइन, पिप्रीलाई लगाइदिनु।
बाल्यौ।
पूजा नातिनी बुहारी।
अथ कुल पितृदेवताभानं हरि ओमः कुलायने घृतवति पुरन्देहि सोने शीतसदने पृथिव्या अभित्वा रुद्र वसवो गुणन्ति मा प्रमपितिः सौघा सुइना भयु सा भयत्वा मिहित्वा। ॐ पितृभ्यः सदैव सदा नमः। पितामहेभ्यः सदैव सदा नमः। प्रपितामहेभ्यः सदैव सदा नमः। अक्षन्न पितरो मी मदन्त पितरो तितृपन्त पितरा पितर सुदतम्। ॐ भूर्भुवः ज्ञातगत सर्वेभ्यो पितृभ्यो नमः। आवाहनं समर्पयामः। आसनं समर्पयामि। पितृभ्यो नमः। पाद्योपाद्यजलं समर्पयामः। माङ्गल्यार्थम् अर्घ्यं समर्पयामः। ओष्ठैवात्मजलं समर्पयामः। पानार्थं पञ्चम स्नानं समर्पयामः। स्नानार्थं शुद्धोदक स्नानं समर्पयामः। कुलपितृदेवताभ्यो नमो नमः। परिधानार्थं वस्त्रं समर्पयामः। कुलपितृदेवताभ्यो नमः। जन्यपवितं समर्पयामः। विलेपनार्थं गन्धं समर्पयामः। अक्षतान् समर्पयामः। कुलपितृदेवताभ्यो नमो नमः। पुष्पं समर्पयामः। कुलपितृदेवताभ्यो नमो नमः। धूपं वासयामि। दीपं दर्शयामि। हरि ओमः। ब्राह्मण समकमासितबाहो राजन्यकृतः उडुतजगैशपत्नागं शूद्रो अजायत। धूपम् आघ्रापयामि।
दीपं दर्शयामि। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यजायतः श्रोत्राद्वायुष प्राणसमुखादग्निरजायतः। दीपं दर्शयामि। धूपदीपान्ते हस्तप्रक्षालनम्।
के छ? ठिक छ।
धूपं वासयामि, दीपं दर्शयामि। धूपदीपान्ते हस्तप्रक्षालनं नैवेद्यं निवेदयामः। नैवेद्यान्ते आचमनि जलं समर्पयामि। मुखवासार्थं ताम्बूलं समर्पयामः। पूजा शरणसिद्ध्यर्थं दक्षिणाद्रव्यं समर्पयामि। कुलपितृदेवताभ्यो नमो नमः। अब अलिकति तिल र पानी लगाएर त्यहाँनिर तर्पण गरिदिन होला। तिलोदकम अद्यत्यादिः पूर्वोच्चात संकल्प सिद्ध्रस्तौ वशिष्ठ गोत्रोत्पन्नस्य त्रिपुरान्वित सुगजर्वदे मध्यन्धनि शाखाध्ययन अमृत प्रसाद श्रवण सह मध्यमाग्रजस्य डमरुल शर्म अस्मत् समस्त ज्ञातगत समस्त पितृ।
देखेर केटाकेटीले के गर्न थाले त भन्दा श्राद्धका दिन बिरालो बान्नुपर्छ भन्ने प्रथै चलाइदियो। त्यही भएर सन्तानलाई सिकाउनुहोस्। तपाई पूजा गर्दै गर्दा यसरी पूजा गर्नुपर्छ, यी देवता हुनु भन्ने, हजुरबाले लगेर बाले लगेर मन्त्र जाप गर्न सिकाउने, धूपबाती गर्न सिकाउनु पर्यो। अनि तत्पश्चात तिथि श्राद्धका दिनमा यसरी हाम्रा पूर्वजहरूलाई हामी स्मरण गर्छौँ। मैले मेरा बालाई गर्दैछु, बाले हजुरबालाई गर्नुहुन्थ्यो, भोलि म गएपछि पनि तैँले गर्नुपर्ने तेरो कर्तव्य पनि यही हो, सिकिराख भनेर सिकायो भने भोलि आफू जाँदै गर्दाखेरि पनि उसले सिकेको छ, जानेको छ, बुझेको छ भने उसले पनि आफूलाई दिन्छ। आफूले केही गरेको छैन आफ्ना सन्तानका अगाडि, अब उसले पनि भोलि गर्देला भनेर आश गर्नु पनि व्यर्थ छ। त्यही भएर सन्तानलाई कस्तो बनाउने, शिक्षा त तपाईँ राम्रै दिनुहुँदैछ होला, तर शिक्षाका साथ साथ संस्कार पनि दिनलाई भुल्नु हुँदैन। शिक्षा र संस्कार भनेका एक सिक्काका दुई पाटा हुन्। एक पाटो शिक्षा हो भने अर्को पाटो संस्कार हुनुपर्छ। संस्कार बिनाको शिक्षाले काम दिँदैन। पढ्नका लागि PhD गरेको होला, डाक्टर बनेर आएको होला, तर के गर्नु, आफन्त चिन्दैन। काका बालाई नमस्कार गर भन्दाखेरि यसो गरेर ठाडो शिर पारेर कर्की आँखाले हेर्छ। न आफ्ना परिवार चिन्छ, न बन्धु बान्धव चिन्छ, न कसैलाई उनले गएर झुक्न जान्दछ भने, जान्दैन भने त्यसले पढेको विद्याले के चाहिँ गर्छ र? धन कमाउनु मात्र जिन्दगी होइन। तपाईँले धनका साथसाथै सुख, शान्ति, समृद्धि, इज्जत, प्रतिष्ठा कमाउन सक्नुभयो भने त्यो नै जीवन सार्थक जीवन मानिन्छ। र अर्को के छ त गृहस्थीको कर्म भन्दा स्नान गर्ने, बिहान उठेर जप गर्ने, अनि देवताको पूजन गर्ने, पितृको पूजन गर्ने, अतिथिको सत्कार गर्ने। र देवता पितृहरूलाई पूजन गरिसके पश्चात अतिथिलाई बोलाएर भोजन गराउनु, बिहान बेलुका घरमा धुपबाती गर्नु। केही नसके पनि अब धेरै कुरा शास्त्रले भने बमोजिम समय छैन, अब अहिलेको चलन चल्ती अनुसार यी दिन त गए भन्ने लाग्छ भने पनि बिहान बेलुका चाहिँ घरमा यसो दियो चाहिँ बाल्नुपर्छ हामीले। तर कतिका घरमा बिहान बेलुकाको दियो पनि बल्न छाडेको छ। अनि गयो धर्म सबै मासियो भनेर त्यही व्यक्ति बाटामा उफ्रिराखेको छ। त्यही व्यक्तिका घरमा चाहिँ न तुलसाको मोठ छ, न बिहान बेलुकाको साँझबत्ती बल्छ। केही नसके पनि बिहान आफ्ना देवता र आफ्ना पूर्वजहरूलाई सम्झेर बिहान एउटा दियो बालिदिनु, बेलुका यसो दियो बालिदिनु, घरको शोभा पनि दिन्छ। त्यति गर्नुभयो भने घरमा त्यस्तो विघ्न बाधा केही पनि आउँदैन। हामी गर्नका लागि सबै कर्म भुल्यौँ, संस्कार संस्कृति भुलेर गयौँ। अनि भोलि गएर दुःख पर्दाखेरि अनि धामिकामा कुद्ने हो कि ज्योतिषिकामा कुद्ने हो कि माताकामा जाने हो कि झाँक्रीकामा जाने हो, कसै गर्दाखेरि पनि आफूलाई सन्तोष नमिल्दाखेरि भोलि दर दर भट्किनु पर्दछ। त्यही भएर हामीले हाम्रा बडो वयोवृद्धहरूले कुन मार्गमा आएका थिए त्यो मार्ग, त्यो बाटो चाहिँ हाम्रो बाटो हो, त्यसले भोलि गएर पनि सुख दिन्छ भन्ने चाहिँ बुझ्नुपर्छ हामीले। हामी हिँड्ने बाटो चाहिँ कुन रहेछ त भन्दा महाजनो येन गता सपन्था, जुन बाटोमा हाम्रा महान ऋषिहरू हिँड्नुभयो, हाम्रा पूर्वजहरू हिँड्नुभयो, पिता पुर्खाहरू चलेर आए, त्यही बाटोमा हिँड्नुहोस्, तपाईँलाई दुःख हुँदैन। हेर्नुहोस्, र त्यसलाई त्याग्यौँ भने जब धर्म त्याग्छौँ नि, स्वधर्म निधनम श्रेय परधर्मो भयावह, आफ्नो धर्म त्यागेर परधर्ममा लम्किँदै गयौँ भने भोलि भयावह स्थिति आउँछ। बिहान बेलुका धुपबाती गरिदिनुहोस्, घरमा केही लगाउनै पर्दैन। आजकल बजारतिर के छ त प्रथा भन्दा घर अगाडि चाहिँ लसुन, कागती, खोर्सानी छेडेर झुन्ड्याएका हुन्छ। दोकानहरूमा पनि विचार गर्दा होइन यो चाहिँ किन झुन्ड्याएको भनेको नराम्रो नजर लाग्दैन अरे भनेर। अर्को हुन्छ कालो मुर्कुटो झुन्ड्याएका हुन्छन् कसैले, बुरी नजरवाले तेरा मुख काला लेखिदिएको हुन्छ त्यहाँ पनि। यो चाहिँ किन त भन्दाखेरि बुरी नजर, नराम्रो नजर लाग्दैन घरमा भनेर झुन्ड्याएको भन्छ। बिहान बेलुका धुपबाती साँझबत्ती गरिदिनु न, त्यो घरमा त्यस्तो नराम्रो नजर लाग्दै लाग्दैन। राम्रै साँझबत्ती धर्म र कर्म संस्कार त्यागेको छ अनि नुन खोर्सानी र कागती छेडेर झुन्ड्याएको छ, 50-100 रुपियाँ लिन्छ। कसले त्यो बुद्धि अपनायो त्यो मालामाल भयो। बरु कागती र खोर्सानीको अचार बनाएर खानु, बिहान बेलुका धुपबाती गर्नु, तपाईँलाई कुनै पनि घरमा त्यस्तो नकारात्मक शक्तिको प्रभाव पर्दैन। हेर्नुहोस्, ऋषिमुनिहरूले बताएका छन्। तत्पश्चात भृगुले गएर सम्झाउन लाग्नुभयो, सबैलाई समेटेर लिएर आउनुभयो र यो भागवत स्थानमा हेर्नुहोस्, जो गङ्गाजीका तटमा आएर भागवत आरम्भ गर्न लाग्नुभयो। सनकादि कुमारहरूले भागवतको वर्णन गर्न लाग्नुभयो, किनकि यो भागवत सुन्ने शुभ अवसर भनेको जो कोहीलाई जहिले तहिले प्राप्त हुन नसक्दो रहेछ। कसरी प्राप्त हुँदो रहेछ त भन्दा भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदावे। जब जन्म जन्मान्तरको भाग्य एकत्रित हुन्छ तब मात्र यस्तो शुभ अवसर प्राप्त हुँदो रहेछ हामीलाई। ए हामी त भाग्यमानी रहेछौँ, गाउँभरि पुराण लाग्छन्, घरैभरि वर्षमा 3टा लाग्छन्, हामी जति को भाग्यमानी होला भन्ने सोच्नु होला फेरि। अब यो हामीले पाउँदैछौँ भने हामीले पूर्व जन्ममा त्यस्तो सत्कर्म गरेका रहेछौँ, त्यति भाग्यमानी रहेछौँ र अहिले पायौँ। तर अहिले गरेको कर्मको फल अहिले भोग्ने होइन, पछि गएर पछिका लागि हामी तयारी गरिराखेका छौँ। त्यो तयारीमा जुट्नु नै त मानव जीवन रहेछ। हेर्नुहोस्, हामीले के तयारी गरेर राख्दैछौँ त भन्दाखेरि भोलिका लागि चाहिने पदार्थहरू तयारी गर्दैछौँ, किनकि भोलि यो संसारमा आएर बाँचेर आफ्नो लीलालाई पूर्ण गरेर गइसके पश्चात हामीले लाने चाहिँ के हो त? हेर्नुहोस्, के लाने तयारी गर्दैछौँ हामी? हेर्नुहोस्, त्यसलाई विचार गरौँ अनि फुर्सद भएका बेलामा भनिन्छ। अब त्यो विचार गर्नका लागि कसले भनिदिन्छ, कहाँ थाहा पाइन्छ त भन्दा सत्सङ्गका सहाराले थाहा पाइन्छ। गुरुजनले भनिदिनुहुन्छ, सन्त साधु महापुरुषहरूले भनिदिन्छन्। लान लिएर जाँदै गर्दाखेरि, भोलि जाँदै गर्दा के लिएर जानु पाइँदो रहेछ त भन्दाखेरि धनानि भूमौ पशवस्य गोष्ठे नारी गृहे द्वारी जना श्मशाने गेहे स्थितायां परलोक मार्गो धर्मानुगो गच्छति जीवैका। हामी जाँदाखेरि सबै लिएर जान्छौँ भन्ने सोचिराखेका छौँ, तर लिएर जान केही पाइँदैन। कस्तो हुन्छ त हामी जाँदै गर्दाको अवस्था भन्दा धनानि भूमौ पशवस्य गोष्ठे, धन हामीले कमाएको यहीँ रहन्छ, अलिकति पनि धन लिएर जान सकिँदैन हामीले। हेर्नुहोस्, लैजाउँ न त 2-4 लाख चाहिँ यसो काखीमा चेपेर भनौँ भने त्यो काखीमा चेपेको 2-4 लाख हामीसँग जान पाउँदैन। हेर्नुहोस्, के जाँदो रहेछ त? हामी खाली हात आएका थियौँ, खाली हात जान्छौँ भनिन्छ नि। हेर्नुहोस्, रित्तो हात आएर रित्तो हात जान्छौँ। तर अब जानै पर्छ भने कसरी चाहिँ जाने त भन्दाखेरि रुँदै आएका थियौँ, रौँदै जाने चाहिँ कर्म गर्नु पर्यो हामीले। हेर्नुहोस्, धन सम्पत्ति लान पाइँदैन रहेछ। लान पाइन्थ्यो भने हेर्नुहोस्, त्यो मरेको मुर्दाले पनि हामीलाई ज्ञान दिइराखेको छ। के ज्ञान दिन्छ त भन्दाखेरि मरेको शवका निधारमा पैसा टाँसिदिएको हुन्छ। विचार गर्नुभएको होला धेरैजनाले, त्यो पैसा चाहिँ किन टाँसिदियो त? त्यो पैसा नटाँस्दाखेरि चाहिँ त्यो शवलाई लगेर जल्दैन र त्यो शव किन पैसा टाँस्यो त भन्दा त्यो मरेको शवले पनि जिउँदा व्यक्तिलाई चाहिँ ज्ञान दिइराखेको छ। र
म धन धन भन्थे, आज मैले हेर एउटा सिक्कालाई पनि लान पाउँदिनँ, हेरिराख मलाई विचार गर। यदि म सँगसँगै तिमी घाटमा गएछौ भने देख्छौ मसँग यो सिक्का जान्छ कि जाँदैन भनेर त्यो मरेको मुर्दाले पनि हामीलाई ज्ञान दिइराखेको छ। यदि त्यहाँबाट ज्ञान लिन सक्यौँ भने हेर्नुहोस्, तसँग दम छ भने त्यो सिक्का लैजा भनेर दिइराखेको छ त्यो मरेको शवलाई, तर त्यसले त्यो एउटा निधारमा टाँसिदिएको सिक्का पनि लिएर जान सक्दैन। हेर्नु, त्यही भएर त हामीले लाने के रहेछ त, सिक्का लान सकिएन। जुन जिन्दगीभर धन धन गरेर अधर्मको मार्गमा हिँड्यो, अधर्मलाई अँगालेको छ, धन धन भन्दै भन्दै मृत्युलाई वरण गर्यो, त्यसकै परिवारले मरिसके पश्चात छोरोले हालिदिन्छ फेसबुकमा फोटो, पूजनीय पिताश्रीको निधन भयो भनेर। अब निधन चाहिँ किन भन्यो त भन्दा अब धनहीन भए मेरा बा भनिदिन्छन् आफ्नै परिवारले। मरेपछि त धनहीन हुँदो रहेछ त। हेर्नुहोस्, धन कहिलेसम्म रहेछ त भन्दा बाँचुन्जेलका लागि मात्रै रहेछ, मरेपछि जाँदैन रहेछ। अनि पशवस्स गोष्ठे, पशुहरू भनेका गोठमै रहन्छन्। ए यो चाहिँ मेरो माइतीले दिएको प्यावा बाख्रो हो, यसले गर्दा कम्ता फाइदा भएको छैन मलाई, यसलाई चाहिँ म सँगै चेपेर लान्छु भन्दा त्यसलाई पनि लान पाइँदैन, हेर्नुहोस्, सँगै जान पाउँदैन। र आफ्ना आफन्तीहरू, छोरा बन्धु बान्धवहरू कहाँसम्म जान्छन् त भन्दा नारी गृहे द्वारी जना श्मशाने, नारी द्वारसम्म जान्छन्, आफ्ना बन्धु बान्धव मसान घाटसम्म जान्छन् र चितामा आरूढ गराइदिन्छन् र छोरोले दागबत्ती दिन्छ, सन्तानले दागबत्ती दिन्छन्। देहे सीतायाम परलोक मार्गो धर्मानुगो गच्छति जीवैकः। यो देहलाई चितामा राखिदिइसके पश्चात जब आगो दिन्छ, आगो दिइसके पश्चात हामीसँग केही जाँदैन रहेछ, केही लान पाइँदैन रहेछ। जिन्दगीभरि सिगानले भिजेको बुलाकी पनि तपाई मरिसके पश्चात तपाईका आफन्तले धुतेर निकाल्छन्, यो चाहिँ मेरो आमाको चिनो हो, म राख्छु भनेर पुसेर हाल्छन् गोजीमा। हेर्नुहोस्, जिन्दगीभरि सिगानले भिजाएको बुलाकी लान दिँदैनन् भने अरू के लगाउला भनेर सोच्दै हुनुहुन्छ तपाईँ। त्यही भएर लान केही पाइँदैन रहेछ। त्यसका लागि चाहिँ हामीले लाने पदार्थलाई जम्मा गरेर राखौँ। जादामा साथ लाने कुन कुन चिज हो सम्प्रति काम गर्दा। जादामा साथ लाने कुन कुन चिज रहेछ काम गर्दाखेरि त्यसलाई पनि सम्झिनु पर्यो। देहे सीतायाम परलोक मार्गे धर्मानुगो गच्छति जीवैकः। अनि हामीसँग जाने भनेको हामीले गरेको धर्म, हामीले गरेको कीर्ति, हामीले गरेको पुण्य काम जति छ त्यसको फल चाहिँ हामीसँग जान्छ। हेर्नुहोस्, दान आदि धर्म गरेको फल चाहिँ हामीले सुपथ लिएर जान पाउँदो रहेछौँ। हेर्नुहोस्, अब दान गर्दाखेरि चाहिँ अब दान गर्नुपर्छ भन्दा अब दान चाहिँ कहाँ गर्ने त? हेर्नुहोस्, दानको कुरो आउँछ। हामी धेरैतिर जान्छौँ, गुरुहरूले पनि दान गर्नुपर्छ भन्छन्, जतै गयो मन्दिरतिर गयो त्यतै दान गर्नुपर्छ भन्छ। अब आखिरकार यो दान चाहिँ के रहेछ त भन्दाखेरि हेर्नुहोस्, जुन हामी निस्वार्थ भावले दिन्छौँ त्यसलाई दान भनिन्छ। हेर्नुहोस्, निस्वार्थ भावले कुनै कामना नगरिकन, कुनै आशा नगरिकन दिएको वस्तुलाई दान भनिन्छ। अब दान दिनुपर्छ भन्दा गुरुलाई नै बोलाएर टीका लाएर दिनुपर्छ भन्ने पनि होइन। हेर्नुहोस्, गुरुलाई दिएको दान दान होइन। हेर्नुहोस्, दान र दक्षिणा भनेका फरक विषय हो। दक्षिणा भनेको चाहिँ अब दिनभरि गुरुलाई पढाएर बेलुका टीका लगाएर दिएको भनेको दक्षिणा हो, दिनको पारिश्रमिक हो, त्यसलाई दक्षिणा भनिन्छ। तर पानी समाएर दिएको दान जुन हुन्छ त्यसलाई दान, जस्तै गाई दान भयो। अब तपाईँले अरू केही मन्दिरमा मन्दिर बनाइदिनु भयो, कुनै भोकालाई भोजन दिनुभयो, कसैलाई वस्त्र दिनुभयो, निस्वार्थ भावले तपाईँले परोपकारमा लगाउनु भएको तपाईँको सम्पत्ति भनेको त्यसलाई दान कहलाइन्छ। तर गुरु आदिलाई पढाएर दिएको सम्पत्ति, पानी समाएर दिनको पारिश्रमिक दिएको भनेको दक्षिणा भनेर बुझ्नु पर्दछ। त्यही भएर दान दिनका लागि गुरु भनेर ब्राह्मणलाई मात्र खोज्न जरुरी पनि छैन। दान कहाँ दिने त भन्दा जहाँ जरुरत छ त्यहाँ दान दिनु।
दक्षिणा गुरुलाई दिनु त्यसमा आपत्ति छैन। दान भनेको जरुरतमन्दलाई जसलाई दिँदा पनि दान हुन्छ, भोकालाई भोजन गराइदिँदा दान भयो, नाङ्गालाई लुगा दिँदा दान हुन्छ। त्यही भएर यसलाई बुझ्नुपर्छ, त्यो दानबाट उपलब्धि भएको पुण्य कर्म, सञ्चित राम्रा कर्म जे जे छन् त्यो कर्मलाई हामीले लिएर जान पाउने रहेछौँ। यहाँ बताउदिनु भयो। यसकारण हामीले अरू लाने यो धरतीबाट केही पनि रहेनछ, हामीले गरेको पुण्य मात्रै जाने रहेछ। हेर्नुहोस्, लान पाउने भए त लिएर जान्थ्यौँ नि त। कस्ता कस्ता बलशाली पुरुषहरू आज धरतीमा मानव शरीर लिएर मृत्युलाई वरण गरेर गए, तर कसैले केही लान पाएनन्। आफ्नाले दिन्छन् भन्ने आशा नगर्नु भनिन्छ, आफ्नाले केही दिँदैन। तपाईँ हाम्रो चाहिँ के छ त मानसिकता भन्दा, म मरेर गइसके पश्चात छोरोले दुःख पाउला, नातिले दुःख पाउला, पनातिले दुःख पाउला भनेर आफ्ना लागि त भयो भयो, छोरा नातिका लागि हामीले जोडजाम गरिदिइराखेका छौँ। त्यसमा पनि कति ढाँट छल गरेर, कति भ्रष्टाचार गरेर, कति कुकर्म गरेर धन जम्मा पारिराखेका छौँ। तर आफ्ना लागि तपाईँ सोच्नुहोस्, किनकि आफ्नो सबैभन्दा नजिकको मित्र आफ्नो आत्माभन्दा अर्को कोही पनि छैन यो दुनियाँमा। त्यही भएर आफूले के गर्नुपर्ने, आफूलाई के चाहिने हो, त्यसका लागि आफ्ना लागि आफै गर्नु, मरेर गएकालाई कसले दिन्छ भन्ने सोच्नु पर्दछ। द्वेष्टात्रेभ्यादयो नृपा सम्बन्धात् वैष्णय स्नेहा यूयं भक्त्या वयं विभोः। भगवानलाई प्राप्त गरे गोपिनीहरूले पनि कामको भावले भगवानलाई आज वासनाले प्राप्त गरे। कंसले पनि भगवानलाई प्राप्त गर्यो। कंसले भगवानको भजन कसरी गर्यो त भन्दा भयले, डरले भजन गर्यो। डरले पनि भजन हुन्छ। जोसँग धेरै द्वेष हुन्छ, रिस हुन्छ, त्यसको भजन झन् धेरै हुन्छ। तपाईँले बरु आफ्ना मित्रलाई बिर्सिन सक्नुहुन्छ, आफ्ना साथीलाई बिर्सिन सक्नुहुन्छ, नजिकका मिल्ने व्यक्तिलाई बिर्सिनुहुन्छ, तर रिस उठेकोलाई कहिले बिर्सिनुहुन्न। जो व्यक्तिसँग धेरै रिस उठेको छ भने खाँदा, उठ्दा, हिँड्दा, सुत्दा जतिखेर पनि त्यसैको याद आउँछ, दिमागमा त्यही घुम्छ। रिस चाहिँ उठ्नुपर्छ, त्यो दिमागबाट निक्लिँदैन। त्यही भएर सबैभन्दा ठुलो भजन भयले हुन्छ, रिसले, द्वेषले पनि हुँदो रहेछ। कंसले भगवानलाई द्वेषले प्राप्त गर्यो। अनि तत्पश्चात शिशुपाल, दन्तवक्त्र आदिले पनि द्वेषले भगवानलाई पाए। यदुवंशीहरूले पारिवारिक सम्बन्धले भगवानलाई पाए। पाण्डवहरूले स्नेहले भगवानलाई पाए र भक्तहरूले आज भक्तिले भगवानलाई पाएका छन् राजन भनेर बताउनु भयो। एवं प्रकारले शिशुपालको पूर्व जन्मको सबै इतिहास सुनाउनु भयो। तत्पश्चात भगवानले दैत्यमाथि अन्याय गर्नुभएको छैन। दैत्य कुलमा पनि भगवान आएर दैत्यका पुत्रलाई रक्षा गर्नुभएको छ भनेर कथा सुनाउनु भयो। यसमा एउटा इतिहासको कथा सुनाउनुहुन्छ। एक समयको कुरो हो राजा, जब भगवान नारायणले वराह रूप धारण गरेर हिरण्याक्षको वध गर्नुभयो। हिरण्याक्षको वध गरिसके पश्चात त्यति नै खेर अब हिरण्यकश्यपले नारायणसँग द्वेष गर्न लाग्यो। मेरो भाइलाई यो छलिया नारायणले मारेको छ, प्रतिज्ञा लिएछ जबसम्म म यो विष्णुलाई मारेर यसका खुनद्वारा मेरो दाजुको तर्पण दिन्न तबसम्म म आनन्दले बस्दिन भनेछ। भगवानसँग द्वेष गर्न लाग्यो हिरण्यकश्यप। अत्यन्त प्रतापी बलशाली राजा थियो। आफ्नो नगरमा बस्दै जाँदा कयाधु नाम गरेकी कन्यासँग विवाह गरेर आनन्दपूर्वक बसेको थियो। तर भगवानप्रतिको रिस यति बढ्दै गयो कि अब म गएर शक्तिशाली हुन्छु, तपस्या गर्छु र तपस्याबाट शक्ति आर्जन गरेर म यो नारायणलाई मार्छु भनेर हिरण्यकश्यप तपस्या गर्नका लागि भनेर मन्दराचल नाम गरेको पर्वततिर गयो। कसको तपस्या गर्ने त भन्दा ब्रह्माको तपस्या गर्ने। ब्रह्माले छिटो वर दिनुहुने रहेछ भनेर ब्रह्मालाई प्रसन्न पार्नका लागि हिरण्यकश्यप गएछ मन्दराचल पर्वतमा। गएर ब्रह्माको आराधना गर्न लाग्यो। ब्रह्मणे नमः, ब्रह्मणे नमः भन्न लाग्यो। त्यति नै बेला देवताहरू पनि भयभीत हुन लागे। अब यो हिरण्यकश्यपले हामीलाई जिउँदो छोड्दैन यदि शक्ति पायो भने। गएर हिरण्यकश्यपको तपस्या भङ्ग गरिदिनु भनेछन्। देवताका गुरु बृहस्पतिलाई चरो बनाएर पठाए।
गुरु बृहस्पति चरो बनेर गएर हिरण्यकश्यपका छेउमा ओम विष्णवे नमः, ओम विष्णवे नमः भन्दै वाचन गर्न लाग्नु भएछ। जुन शत्रुलाई मार्न भनेर आएको त्यही शत्रुको नाम सुने आज दिन राम्रो रहेनछ भनेर फिर्केर आयो हिरण्यकश्यप। कयाधुले देखिन्, अरे स्वामी, यति छिट्टो तपाईँले शक्ति प्राप्त गरेर आउनुभयो भन्दा शक्ति त के प्राप्त गर्नु देवी, जुन दुष्टलाई मार्नु भनेर गएको थिए त्यसैको नाम, त्यही शत्रुको नाम सुनेर आजको दिन राम्रो रहेनछ, मुहूर्त राम्रो रहेनछ भनेर म फिर्केर आएँ भनेछ। के गरौँ त त्यो चरोले, त्यो पन्छीले भन्दाखेरि विष्णवे नमः भनौँ भन्ने मुखबाट निक्ल्यो हिरण्यकश्यप। आनन्दित भइन् कयाधु धार्मिक थिइन्, मेरा स्वामीका मुखबाट पनि नारायणको नाम निक्ल्यो भनेर आज कयाधुले राम्रो सेवा गर्न लागिन्। फकाई फुलाई गरेर दिनभरिमा होइन के चाहिँ भनौँ अरे स्वामी चरोले भन्दा भन्दै भन्दा भन्दै विष्णुको नाम चाहिँ 108 चोटि उच्चारण भएछ हिरण्यकश्यपको नामबाट। अब जसरी भगवानको नाम लिए पनि भगवान नामले चाहिँ गर्ने भनेको कल्याण नै रहेछ। हिरण्यकश्यपका घरमा तीन भाइ पुत्रहरू थिए, हेर्नुहोस्, लाद, अनुलाद, संह्लाद नाम गरेका। र जब हिरण्यकश्यप तपस्या गर्न गयो त्यतिखेर माता कयाधु गर्भवती भएकी रहेछिन्। भोलिपल्ट हिरण्यकश्यप तपस्या गर्न भनेर गयो, गएर अब भगवान ब्रह्मको तपस्या गर्न लाग्यो। यता माता कयाधुका गर्भबाट पनि सुन्दर बालकको जन्म भयो, जसको नाम भनेर प्रहलाद राखिदिनु भयो। हिरण्यकश्यप मन्दराचलमा गएर कठोर ब्रह्मको उपासना गर्न लाग्यो। तपस्या गर्दै गयो। सतेपे मन्दर द्रोण्याम तपः परमदारुणम। यति कठोर तपस्या गर्यो, कस्तो हिसाबले तपस्या गरेछ त भन्दा ऊर्ध्व बाहुर्नभो दृष्टि, दुवै हात चाहिँ माथि उठाएर बुढी औँलाले मात्र यो भूमिलाई स्पर्श गरेर आज ब्रह्माको तपस्या गर्दै गयो। हिरण्यकश्यपको त्यो प्रभावलाई देखेर देवता आदिले गएर भन्न लाग्नुभयो, ब्रह्मदेव गएर वरदान दिनुहोस् हिरण्यकश्यपलाई भनेछ। ब्रह्मा आएर हिरण्यकश्यपलाई वरदान दिन आउनुभयो, बाबु तिम्रो तपस्याबाट म प्रसन्न भए, लु अब वरदान माग भन्दा हिरण्यकश्यपले पनि अट्टहास गर्दै भन्न लाग्यो, हे ब्रह्मदेव, यदि साँच्चै नै मेरो तपस्याबाट प्रसन्न हुनुहुन्छ भने मलाई अजर अमर बनाइदिनुहोस् भनेछ। ब्रह्मा हाँस्नुभयो मुसुक्क, हेर बाबु, अजर अमर त म पनि छुइनँ यो धरतीमा, किनकि ब्रह्माको आयु पनि 100 वर्षको मात्र छ। अजर अमर म आफै छुइनँ भने मैले तिमीलाई कसरी बनाउने? त्यसो भए अर्को वरदान माग्छु भन्दा अरू जे वरदान माग्छौ माग, जतिवटा माग्छौ माग, तर अजर अमर म दिन सक्दिनँ भन्नुभयो ब्रह्माले। त्यसो भए हे ब्रह्मदेव, मेरो तपस्याबाट यदि प्रसन्न हुनुहुन्छ भने मलाई यो प्रकारका वरदान दिनुहोस् कि म बाहिर नमरौँ, भित्र नमरौँ भन्न लागेछ। तथास्तु भनिदिनु भयो, म आकाशमा नमरौँ, पातालमा नमरौँ, म अस्त्रद्वारा नमरौँ, शस्त्रद्वारा नमरौँ, ब्रह्माको सृष्टिद्वारा नमरौँ, 12 महिनामा नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ भन्न लाग्दा सबै ब्रह्माले आशीर्वाद दिनुभयो। अब हिरण्यकश्यप अट्टहास गर्दै आज अब म अजर अमर भए, अब मलाई कसले मार्न सक्छ? ब्रह्माको सृष्टिले मार्दैन, दिनले मार्दैन, रातमा मर्दैन, 12 महिनामा मर्दैन भन्दै दिग्विजय गर्दै गर्दै अट्टहास गर्दै आयो हिरण्यकश्यप शक्तिलाई प्राप्त गरेर। गाउँमा नगरमा उद्दण्डता मचाइदियो, स्वर्ग आदि लोकमा कब्जा गरो, आफ्ना सैनिकहरूलाई गाउँ नगरमा पठाइदियो। कसैले त्यो विष्णुको पूजा गर्ला आजदेखि उपरान्त? जाओ गएर पूजा पाठ धर्म कर्म सबै बन्द गराइदियो। यदि जब पूजा पाठ सत्कर्म बन्द हुन्छ, विष्णु आफै नाश भएर जान्छ भन्छ हिरण्यकश्यपले। किनकि मूल भनेकै धर्मका, सनातन धर्मका मूल भनेकै भगवान नारायण हुनुहुन्छ। मूलम हि विष्णु देवानाम यत्र धर्म सनातन। विष्णुलाई नाश गरिसके पश्चात धर्म आफै नाश हुन्छ। गएर विष्णु केले बाँचेको छ त भन्दा यही धर्मका आश्रयले, यही गर्ने पूजा पाठ व्रत तीर्थ आदिद्वारा चाहिँ यो जीवित छ, यसलाई बन्द गराइदियो भनेछ। सबैतिर कब्जा गरो, अट्टहास गर्दै निक्लिन लाग्यो।
घुम्दै घुम्दै दिग्विजय गर्दै गर्दै राजभवनमा आउँदाखेरि कान्छो छोरो प्रहलाद पनि हुर्किसकेका रहेछन्। तर प्रहलाद दैत्य कुलमा जन्मे तापनि कस्ता रहेछन् त भन्दाखेरि अत्यन्त भगवानका भक्त रहेछन्, जसलाई चाहिँ दैत्य कुलको कुनै पनि हावाले छोएको थिएन। हेर्नुहोस् कस्ता थिए त प्रहलाद भन्दा नोद्विग्न चित्तो व्यसनेषु निस्पृह श्रोतेषु दृष्टेषु गुणेष्ववशकृधि शान्तेन्द्रिया प्राण शरीरधि सदा प्रशान्त कामो रहिता सुरो सुरा। दैत्य कुलमा जन्मे पनि त्यो दैत्यको कुलमा चाहिँ एउटा स्वच्छ पुष्प जस्तो चाहिँ आज प्रहलाद हुनुहुन्थ्यो। हेर्नुहोस्, जुनै कुलमा जन्मे पनि कुलले कुनै पनि निर्धारण गर्दैन। हेर्नुहोस्, तपाईँ कस्तो हुनुपर्ने हो, तपाईँको व्यक्तित्वले तपाईँलाई झल्काउँछ, दर्शाउँछ। हेर्नुहोस्, जन्म कहाँ भयो, कुन घरमा भयो, कस्ता समाजका बीचमा भयो, समाजलाई, घरलाई, परिवारलाई दोष दिनु हुँदैन। हेर्नुहोस्, आफू गुना हुन्छ। हेर्नुहोस्, वातावरण छैन भन्छौँ नि हामी, यो केही गर्नु पर्यो भने गर्ने वातावरण छैन, परिवारको साथ मिलेन, त्यस्तो समाज छैन भन्छौँ, तर त्यो केही त्यसले फरक पार्दैन रहेछ जीवनमा। के भनिन्छ त भन्दा हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्दैछ गुणको गति। हिलैमा भ्यागुतो बस्छ, तर त्यही हिलोमा त्यही किचडमा चाहिँ कमल पनि फुल्छ। हिलोमा बसो भनेर मात्र हुँदैन, तर भिन्दैछ गुणको गति। कमलको गुण कति छ? कमललाई सबैले प्रयोग गर्छन्, सबैले पूजा गर्छन्, भगवानको पूजामा प्रयोग गर्छन्। त्यस्तै प्रहलाद पनि आज यो दैत्य चन्दन, यो दैत्यको त्यो काँटोको वनमा, त्यो दैत्य रूपी जङ्गलमा चाहिँ एउटा सुन्दर पुष्पका रूपमा आज भक्त प्रहलाद फुल्नु भएको रहेछ। भक्त प्रहलाद अत्यन्त भगवानका भक्त थिए, कहिले पनि नमात्तिने, दुःखमा नआत्तिने, सुखमा नमात्तिने स्वभावका थिए। संसारको सुख दुःख भनेको मिथ्या सम्झन्थे। यस्ता ज्ञानी प्रहलाद थिए। हिरण्यकश्यप घुम्दै घुम्दै आएर जब आफ्नो कान्छो छोरोलाई देखेका पनि थिएनन्, तपस्या गर्न जाँदा जन्मेको छोरो लिएर आएर काखमा राखे। कान्छो छोरोलाई भेटेर अत्यन्त प्रसन्न भयो हिरण्यकश्यप र भन्न लाग्यो, बाबु केही पढ्यौ तिमीले, केही पढाइ लेखाइ भएको छ कि छैन भन्दा पढाउन थालेकै रहेनछ। कयादुलाई बोलाएर भन्न लाग्यो, हे कयादु, अब पुत्र हुर्किँदै गयो, अब यसलाई शिक्षा दिनुपर्छ। अब यो दैत्य वंशको धरोहर हुन्छ, भोलि गएर मेरो राजगद्दीमा बसेर शासन गर्ने मेरो उत्तराधिकारी यही कान्छो छोरो हुनेछ, यसलाई दैत्य कुलको शिक्षा दिनुपर्छ। हे सैनिक हो, जाऊ गएर गुरु शुक्राचार्यलाई बोलाएर लिएर आओ भनिदियो। शुक्राचार्यलाई लिन गए सैनिकहरू, तर गुरु शुक्राचार्य हुनुहुन्न रहेछ। शुक्राचार्यका छोरा सण्डा मर्कलाई राजभवनमा बोलाइयो। हिरण्यकश्यपले प्रहलादलाई दैत्य कुलको शिक्षा हासिल गर्नका लागि गुरुकुलतिर पठाइदिए। गुरुकुलमा गएर प्रहलादले दैत्य कुलको शिक्षालाई पढ्न लाग्नुभयो। तर गुरुहरूले जति पढाउँदाखेरि पनि के गर्दा रहेछन् त भन्दा पढ्न त बस्थे, तर दैत्य कुलको शिक्षालाई प्रहलादले पढेनन्, बुझेनन्, जानेनन्, किनकि ऊ त भगवानका अनन्य भक्त थिए। एक दिन कयालुले मन दुखाउन लागेछन्, स्वामी धेरै दिन भयो कान्छो छोरो आजदेखि कहिल्यै मबाट टाढा भएको थिएन, बिचरो निस्तायो होला, एकचोटि लिएर आउनु न एकचोटि बोलाउनु भनेछिन् कयादुले। मातृवात्सल्यतालाई बुझेर हिरण्यकश्यपले सैनिकहरूलाई छोरो लिन पठाए। प्रहलादलाई गुरुकुलबाट लिएर आए। हिरण्यकश्यप पनि गदगद भयो, मेरो कान्छोले कति पढेर आयो त बाबु, लु आऊ आएर मलाई तिमीले पढेका सुनाऊ भन्न लागेछ। आज प्रहलादले पनि भन्न लाग्नुभयो, हे पिताजी मैले त धेरै कुरा सिकेर आइसकेको छु, ल तिमीलाई उत्तम लागेको कुनै त्यस्तो विद्या मलाई बताइदेऊ, तिमीलाई राम्रो लागेको तिमीले बुझेको विद्या मलाई सुनाउ त गुरुले पढाएको भन्दा प्रहलादले सुनाउन लाग्नुभयो, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्री नदियादि सदा समुद्विग्न नदियाम सद्ग्रह। हे पिताजी, यस संसारमा मैले जानेको, मैले बुझेको, मलाई उत्तम लागेको विद्या भनेको यो संसारमा हामीले स्त्री पुत्र आदिमा, ममतामा, मोहमा, अभिमानमा बाँधिएर हामीले पाप कर्म गर्नु हुँदैन। यी सबै अहमता ममताले गर्दा हाम्रो चित्त सर्वदा दुखित रहिरहन्छ। यसर्थ यी सबै माया मोहलाई त्याग गर्न सक्यो भने मात्र हामी सुखी हुन्छौँ भन्ने शिक्षा जानेको छु मैले भन्नुभएछ। अनि उनी नारायणको चिन्तन गर्नुपर्दछ भनेको सुन्न साथ प्रहलादको मुखबाट नारायणको नाम निक्ल्यो भनेको सुन्न साथ हिरण्यकश्यपले काखमा बोकेको आफ्नो छोरालाई भुइँमा बजार्दै भन्न लाग्यो, हे दुष्ट, त मेरो कुलमा जन्मेर आज मेरै शत्रुको नाम लिन्छस्, जसलाई मार्नका लागि भनेर म दिनरात प्रयत्न गर्दैछु। अलिकति तँलाई तेरो ज्यानको माया छैन, कसले यसलाई यस्तो पढाउँदैछ, हे सैनिक हो भनेर फेरि बोलाएर गुरुकुलतिर पठाए। गुरुकुलमा पठाएर अब गएर राम्रो राम्रो काट मारको शिक्षा तैँले पढेर आउनुपर्छ। दैत्यको शिक्षा के हो, कसरी कब्जा गर्नुपर्छ, अन्यहरूलाई कसरी दबाउनुपर्छ, यो सबै सिकेर आइज, होइन भने त मेरो घरमा तँलाई बाँच्ने अधिकार छैन भने। गए प्रहलाद गए, गुरुहरू पनि डराउँदै डराउँदै गएर प्रहलादलाई दैत्य कुलको शिक्षा दिलाउन लागे। त्यही समयमा पढाए। अब त जानु होला भनेर केही महिना पछाडि फेरि बोलायो हिरण्यकश्यप। लु भन बाबु प्रहलाद, अब अहिले तिमीले के के पढ्यौ त भन्दाखेरि फेरि आएर प्रहलादलाई सोद्धा अहिले मैले 9 विद्या सिकेर आएको छु भन्न लागे। अहो, 9 विद्या सिक्यौ बाबु, लु सुनाउन त तिमीले सिकेका 9 विद्या चाहिँ के के छन् त भन्दाखेरि त्यतिखेर भन्न लागे, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनं। हे पिताजी, मैले सिकेका 9 विद्याहरू के के छन् त भन्दाखेरि श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं। यदि कसैको कथा श्रवण गर्नुपर्छ भने उनै भगवानको कथा श्रवण गर्ने, कीर्तन गर्नुपर्छ भने उनैको कीर्तन गर्ने, स्मरण गर्नुपर्छ भने उनैलाई स्मरण गर्ने, चिन्तन गर्नुपर्छ भने उनैको चिन्तन गर्ने, यी आदि नवधा भक्तिको वर्णन गर्न लाग्नुभएछ। त्यो सुन्न साथ हिरण्यकश्यपलाई अत्यन्त क्रोध बढ्दै गयो। आज यसलाई कुन चाहिँ विष्णुको दूत आएर यस्तो अनर्थ गराउँदैछ, अन्ट सन्ट विद्या सिकाउँदैछ, मेरै शत्रुको आज गुणगान गाउँदैछ। यो आज मेरो दैत्यको यो चन्दनको वनमा कहाँबाट यो काँटो आयो? बबुलको दैत्य चन्दन बने जातोयम कण्डकद्रुमः। अब यो काँडोलाई मैले फ्यालिन भने यसले सबै वनलाई नै दूषित बनाउने रहेछ। प्रहलाद मेरो छोरा हो, मलाई माया लाग्छ, तर अब यसलाई नारायण रूपी रोगको क्यान्सर लागिसकेको छ। अब यसलाई मारिन भने यसले आफू त बिग्रियो बिग्रियो, सबैलाई बिगारेर सक्नेछ। आफ्नै अङ्गमा त कुनै त्यस्तो रोग लागेर यदि रोग निको भएन भने आफ्नै अङ्ग त काटेर फाल्नुपर्छ। यो जाबो हिजो जन्मेको बबुलो आज मेरो शत्रुको प्रशंसा गर्छ मेरो अगाडि। यसलाई आजदेखि उपरान्त यो भवनमा बस्ने अधिकार छैन र बाँच्ने पनि अधिकार छैन भनेछ हिरण्यकश्यप। जाओ लगेर सैनिक हो, यसलाई मारिदियाऊ भन्न लागेछ। सैनिकहरूले लगेर प्रहलादलाई मार्न भनेर लगेर ठुलो हात्तीलाई चाहिँ मदिरा पिलाएछन्। हात्तीलाई मताएर बीच चौरीमा प्रहलादलाई सुताएर चाहिँ हात्तीद्वारा कुल्चाएर मार्न खोजे। तर जब हात्ती आएर प्रहलादलाई कुल्चिन्छ, कुल्चिँदाखेरि त पुष्पको थुलो लागे जस्तो हलुका भयो। मारेन मरेन प्रहलाद भन्दा तिमीहरूले जानेनौ म मार्छु आफै भन्न लागेछ। जाऊ गएर सबैभन्दा जहरिलो विष, कडा विषलाई खोजेर ल्याऊ भनेछ। विष लिएर आए, सर्पका विष ल्याएर हिरण्यकश्यपले दुधमा विष मिलाएर चाहिँ प्रहलादलाई पिलाउन लागेछ। प्रहलादले पनि यसो हेर्नुभयो, दुधको गिलासमा विष हालेको छ, निलो दुध रहेछ। प्रहलादले पनि आँखा चिम्लेर पान गरे। आमाले दिएको त सेतो हुन्थ्यो, तर बाले दिएको चाहिँ निलो हुँदो रहेछ। विष हालेको चाल पाएनन्। उनी विष्णुको स्मरण गर्दै गर्दै प्रहलादले त्यो दुध पियो। अब मर्छ होला यो भनेर हेर्दाखेरि त प्रहलाद त एकछिन पछाडि फेरि मुसु मुसु हाँस्दै हिरण्यकश्यपकै अगाडि दौडिँदैछ। अरे विष खोजेर कसले ल्याएको थियो, आखिरकार किन मरेन यो भन्दाखेरि त त्यो विष ल्याउने मान्छेले नक्कली विष दियो होला भनेर गएर त्यो वैद्यलाई पनि ल्याएछन्। त्यो विष वैद्यलाई चटाउँदा त चटाइसक्दा वैद्य मरेर गयो। आखिरकार यसलाई कसले बचाउँदैछ त? अब आजदेखि उपरान्त यसलाई खानपिन बन्द, हावा खान बन्द, लगेर काल कोठरीमा थुन्देऊ भनेछ हिरण्यकश्यपले। प्रहलादलाई लगेर काल कोठरीमा थुनिदिए। अँध्यारो कोठा छ, खबरदार कसैले ढोका खोल्ला, यहाँ यसलाई कसैले खाना देला भनेर काल कोठरीमा प्रहलादलाई थुनिदियो हिरण्यकश्यपले। आज 2 महिना बितेर गयो, 3 महिना बितेर गयो, अब त मरिसक्यो होला, खोल त ढोका भनेर काल कोठरी खोल्दाखेरि त प्रहलाद त अझै गोरो न गोरो, मोटो न मोटो भएर मुसु मुसु हाँस्दै पिताजी प्रणाम भन्दै निक्ल्यो। छक्क परो हिरण्यकश्यप, होइन यो मूर्खलाई कसले बचायो यहाँ? ए हेर भित्र केही छ भन्दा खाट मुनि सुनका कटौरा र चम्चीको चाहिँ थुप्रो थुपारी राखेको रहेछ। के भएछ त भन्दा माता लक्ष्मी आएर सुनको कटौरीमा चाहिँ खिर खुवाउँदै जाँदै रहेछन् प्रहलादलाई। केही गर्दा पनि नमर्ने भयो यो दुष्ट, लगेर यसलाई ठुलो भिरबाट खसाइदेऊ भन्न लागेछ। त्यो भिरबाट खसेका आजसम्म कोही बाँचेका छैनन्। लगेर त्यहाँबाट फ्याल्देऊ भने 4 जना सैनिकले लगेर भिरबाट प्रहलादलाई फ्यालिदिए। अब त मरो होला भनेर आए सैनिकहरू। प्रहलाद अर्कोतिरको बाटोबाट अघि आइपुगेछन् टोप्लोक्क। अब चाहिँ मरो महाराज भन्दा यो चाहिँ तेरो को हो भनेर देखाइदियो हिरण्यकश्यपले। प्रहलाद त त्यही आँगनमा खेलिराखेको छ। होइन यो दुष्टलाई कसै गरी पनि मार्न सकिएन। हेर्नुहोस्, जसलाई भगवानले छत्र छाया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ भने भगवानका भक्तलाई कसैले पनि मार्न सक्दैन। जाको राखी साइया मार सकेन कोही, बालन बाका करे सके जो जग बैरी होय कबीरा, जो जग बैरी होय। जसलाई चाहिँ भगवानले बचाउने जिम्मा लिनुभयो, जो भगवानसँग समर्पित भएको छ भने त्यसलाई चाहिँ चाहे जगतै बैरी भएर उल्ट्योस्, त्यसको एउटा कपाल पनि उखल्न सक्दैन, त्यसलाई हानि गर्न सक्दैन। जसलाई भगवानले जिम्मा लिनुभएको छ, कसै गर्दा पनि मर्न सकेन यो प्रहलाद। अब कसले मार्छ? यदि जो कोहीले मार्यो भने त्यसलाई भने बमोजिमको उचित पुरस्कार दिन्छु भनेर घोषणा गर्दैछ हिरण्यकश्यपले। हिरण्यकश्यपकी एउटी बहिनी रहेछ होलिका नाम गरेकी। होलिकाले भनी, दाजु म मार्छु नि त भनेछ। यत्रा यत्रा बलशाली योद्धाले मार्न नसकेका त एउटी अबला नारीले यसलाई मार्छेस्, हेर्दा मात्र माया लाग्दो छ, तर यो मूर्ख यो दुष्ट केही गरी नलाग्ने खालको छ, यसलाई कसैले मार्न सकेन, मैले मार्न सकिनँ भने तैँले कसरी मार्छेस् भनेछ। मसँग एउटा अग्नि देवताले दिएको सल छ दाजु भनेछ, एउटा पछ्यौरी रहेछ। त्यो चाहिँ कस्तो थियो त भन्दा त्यो ओढेर चाहिँ आगोमा बस्दाखेरि पनि आगोले नजलाउँदो रहेछ। म यो पछ्यौरी ओढ्छु, तपाईँले बाहिरबाट आगो लगाइदिनु। त्यही अनुसारको षड्यन्त्र गरेर नगरदेखि बाहिर एउटा लाहा आदि लार आदि लगाएर चाहिँ कुटी बनाएछन्, ज्वलनशील पदार्थद्वारा निर्माण गरेर। म फकाउँदै फकाउँदै भदोलाई लिएर जान्छु, तपाईँ बाहिरबाट आगो लगाउने प्रबन्ध गर्नु भनेछ। लु त पनि प्रयास गर्न त भनौँ। होलिकाले प्रहलादलाई फकाउँदै फकाउँदै लिएर गई, त्यो भवनभित्र छिराइछ। नभन्दै बाहिरबाट तेल छर्केर आगो लगाइदिए। हेर्दा हेर्दै त्यो कुटीभित्र आगो दन्किन लाग्यो। भगवानले उता आदेश दिनुभयो, हे वायु देवता, मेरो भक्तलाई रक्षा गर्नु है। त्यो होलिकाले ओढेको सल चाहिँ तपाईँले प्रहलादलाई ओढाइदिनु भनेछ।
त्यति नै खेर वायु हावा चल्न लाग्यो। हेर्दा हेर्दै क्षणभरमा नै त्यो जलेर खरानीको थुप्रोमा परिणत भयो त्यो कुटी। हेर्नुहोस्, गएर हिरण्यकश्यपले भन्न लाग्यो, ए सैनिको, हेर हेर मेरी बहिनी कहाँ छे, त्यहाँ खरानीको थुप्रोभित्र निकाल मेरी बहिनीलाई भनेर खरानी पल्टाएर हेर्दाखेरि सल भेटियो। सल खोलेर हेर्दाखेरि त मुसु मुसु दाँत देखाउँदै प्रहलाद निक्लिन्छ। कहाँ गई मेरी बहिनी भन्दा अघि हावा चलेर त्यो सल गएर प्रहलादलाई उडाएको चाल पाएन। भगवानले त्यहाँ पनि भक्तको रक्षा गर्नुभयो। हेर्नुहोस्, प्रहलादका साथीहरू दुःख मनाइराखेका रहेछन्, मेरो मित्रलाई मारे आज राक्षसहरूले भनेर रुँदै रहेछन्, विलाप गर्दै रहेछन्। त्यही समयमा प्रहलाद बाँचेछन्, होलिका मरिछे भनेको त्यो दृश्यलाई देखेर त्यही खरानीलाई उठाएर चाहिँ एक आपसमा उडाउँदै दल्दै प्रहलादको ज्यान जोगियो भनेर उत्सव मनाउन लागेछन्। हेर्नुहोस्, त्यो दिन चाहिँ कुन दिन रहेछ त भन्दा फागुन महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि रहेछ, जुन दिन दुष्ट राक्षसनी होलिकाको दहन भएको थियो। र होलिका दहन भइसके पश्चात त्यही खरानीलाई लिएर चाहिँ प्रहलादका अनुयायीहरू मित्रहरूले चाहिँ त्यो खरानी एक आपसमा उडाएर चाहिँ उत्सव मनाए, प्रहलादको ज्यान जोगियो भन्ने खुसियाली मनाउन लागे। त्यही दिनबाट यो दिनको स्मरण गरेर होली पूर्णिमाका दिनमा चाहिँ भक्तको भगवानले रक्षा गर्नुभएको स्मरण गर्दै गर्दै अहिले पनि हामी होली पर्वको उत्सव मनाइराखेका छौँ। आउनुहोस्, यही उत्सव मनाउँदै मनाउँदै अब 12 पनि बजेछ, उता अब धेरै कथाहरू छन्, फेरि दिउँसोको सबै व्यवस्थापन बिग्रिने भएका कारणले अब मध्याह्न विश्राम गर्नै पर्यो। अब दिवाकालीन दिउँसोको सत्रमा हामी अब हिरण्यकश्यपको वध कसरी गर्नुहुन्छ, समुद्र मन्थन आदिका कथा, तत्पश्चात बलि बामनको संवाद आदि दिउँसोका प्रसङ्गमा हामी श्रवण गर्नेछौँ। यही एउटा भजनका साथसाथ आरती गरेर विश्राम गर्नेछौँ। भागवत भगवान की
जय। होली खेल्न आउन गोपिनी, फागुन महिना हातैमा रङ बोकी। राधे होली खेल्न आउन गोपिनी गोपिनी, फागुन महिना हातैमा रङ बोकी। हामी होली खेल्दैनौ गोपाल गोपाल, बिचन लुगा बिग्रन्छ सिङ्गार, बिचन लुगा बिग्रन्छ सिङ्गार। छोरा छोरा नचिक यो बाटो यो बाटो, पानी लिन जाँदैमा भेट भएको। छोरा छोरा नचिक यो बाटो यो बाटो, पानी लिन जाँदैमा भेट भएको। होली खेल्न आउन गोपिनी गोपिनी, फागुन महिना हातैमा रङ बोकी। राधे पशुपतिमा चरढोका चाँदीका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका।
मस्तकीमा चर्चोका चाँदीका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका, कृष्णजीलाई मनपर्ने राधिका। होली खेल्न आउन गोपिनी गोपिनी, फागुन महिना हातैमा रङ बोकी, हातैमा रङ बोकी, हातैमा रङ बोकी, हातैमा रङ बोकी। कृष्ण कन्हैयालाल की।
ल आरती प्रज्वलित गर्नु होला।
म अब के चाहिँ घर जाने अरे। मम्मी आउने अरे, मम्मी आउने अरे। यहाँ हेर मम्मी।
महाविदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये। आत्मशनि प्रजाशनि वसुशनि लोकशन्य भयशनि अग्निं प्रजां बहुलां मे करोत्वन्नं पयोदेतु अस्मासु धत्ता। ॐ ज्वालाकरालमृत्युवरं शेषासुरशोधनं त्रिशूलं पातु नो भीतिर्भद्रकाली नमोऽस्तु ते। ॐ ज्वालामालिन्यै नमः, ॐ रत्नेश्वर्यै नमः, ॐ तमनाशिन्यै नमः, ॐ आरार्तिकै नमो नमः।
मिली जुली गाओ आरती हरिको, मिली जुली गाओ आरती हरिको, कृष्ण कन्हैयाको चीरा हरियाको, कृष्ण कन्हैयाको चीरा हरियाको, मिली जुली गाओ आरती हरिको, मिली जुली गाओ आरती हरिको। मनमा हरिकै मूर्ति सजाओ, सब बाहरी छन् भाव लगाओ। मनमा हरिकै मूर्ति सजाओ, सब बाहरी छन् भाव लगाओ, लगाओ पाउमा हरिको, कृष्ण कन्हैयाको चीरा हरियाको, मिली जुली गाओ आरती हरिको, मिली जुली गाओ आरती हरिको। जानी नजानी पाप गरेको क्षमा दिनुहोस् हरि भुल भएको, शरणमा पर्छौ हरिको, कृष्ण कन्हैयाको
चिरहरैयाको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, आरती हरिको, आरती हरिको।
ॐ जलेन शीतलीकरणं पुष्पैर्देवाभिवन्दनम् आत्माभिवन्दनं परमात्माभिवन्दनं राखेर अर्घ्य दिनुहोला। ॐ जातो दैत्यवतार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्याप्त व्याप्त स्वरूपाय ऋषिकापतये नमः।
शिवलाई गिराउने, शिवलाई तल झार्नका लागि भनेर दक्षले ठूलो यज्ञको आयोजना गरेछन्। यो यज्ञमा चाहिँ शिवलाई भाग दिने छैन भनेर यज्ञको तयारी गरियो। धुमधामसँगले सबै देवी देवताहरूलाई बोलाउन लाग्यो। सबै देवी देवताहरू आउन लागे। शिवलाई चाहिँ बोलाएनछन् दक्षले। सबैलाई खबरदारी गर्दैछ, सावधान, कोही शिव सम्बन्धीसँग बोल्ला नजिकिएला, यदि जो शिव सम्बन्धीसँग नजिकिन्छ, जो बोल्छ त्यो मेरो पनि शत्रु हुनेछ। खबरदारी गरिदिए दक्षले। सबै डरले शिव सम्बन्धीसँग कोही वार्तालाप गरेनन्, शिवलाई निमन्त्रणा पनि दिएन। तर समाज कस्तो हुन्छ त भन्दा यदि कसैको झगडा परिराखेको छ, कोही माथि मनमुटाव छ भने तिनीहरूलाई नै अझै त्यो घाउमा नुन खर्किनका लागि समाजले त्यतैतिर दौडेर चाहिँ झगडालाई अरू बढाइदिन लाग्छ। तल्ला घर माथिल्ला घरको बोलचाल छैन भने बिचका घरले गएर तल्ला घरको कुरा माथिल्ला घरमा यसो पो भन्दैछ त भन्ने हुन्छ नि चलन। फेरि माथिल्ला घरको कुरा तल्ला घरमा आइदियो, बिचको रिमोट चलाउनु चाहिँ अर्कै हुन्छ। मजा लिने भनेको बाहिरका हुन्, घरको झगडा फेरि त्यही रहेछ। अब अरू देवी देवताले के गरे त भन्दाखेरि सबै आउनुपर्ने हरिद्वारको कन्खल नाम गरेको क्षेत्रमा, तर आउँदाखेरि चाहिँ कताबाट आएछन् त भन्दा सबै कैलाशतिरबाट विमान घुमाएर उड्दै उड्दै कैलाशबाट आउँदा रहेछ। कैलाशबाट आउँदै गर्दाखेरि माता सती यसो बाहिर बस्नु भएको थियो। आकाशतिर हेर्दाखेरि त सबै देवी देवताहरू राम्रा राम्रा वस्त्र लगाएका छन्, श्रृङ्गार गरेका छन्, गहना लगाएका छन्, आज राम्रा भएर सुन्दर भएर जाँदैछन्। माता सतीले सोध्नुभयो, हे देवी देवता हो, कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि सतीलाई अन्य देवी देवताले भन्न लागेछन्, देवी तिमीलाई थाहा छैन, तिम्रा माइतमा तिम्रा पिताले यज्ञ गर्दैछन्, त्यही यज्ञमा जान आँटेको, के बोलाएनन् तिमीलाई भन्दाखेरि सती हेरेको हेरै भइन्। अब मेरा माइतमा मेरा पिताले यज्ञ गर्दैछन्, मलाई बोलाएनन् भन्दाखेरि अब कसरी अरूलाई मेरा बाले बोलाएनन् भन्नु इज्जतको पनि सवाल होला। माता सतीले बुद्धि पुर्याइन्, बोलाउनु भएको छ, एकछिनमा जान्छौँ हामी, तपाईँहरू जाँदै गर्नु भन्न लागिन्। हेर्दा हेर्दै विमानको ताती उड्न लाग्यो। माता सतीलाई अब असह्य भयो, पीडा भयो। माता सती सोच्न लागिन्, मेरा पिताले यज्ञ गर्दा त मलाई नबोलाई त यज्ञ नगर्नु पर्ने, तर आज के भुल भयो त, कतै बोलाउँदा बोलाउँदै पनि पत्र नआएको हो कि के भयो त, आज किन निमन्त्रणा आएन त भनेर माता सती सोच्न लाग्नुभयो, मन बुझाउन लाग्नुभयो। अब कुन चाहिँ छोरीलाई चाहिँ माइतमा यज्ञ हुँदैछ भन्दा घरमा बस्ने इच्छा होला र माता सती भित्र र बाहिर गर्न लागिन्। अब के गर्नु भनौँ भने बुढा मान्छे मान्छन् मान्दैनन् होइन, ससुरालीमा यज्ञ हुँदैछ जाम भन्दाखेरि बोलाएको छ भनेर सोधे भने के जवाफ दिनु होला, के गरौँ भनेर माता सतीलाई खटपट भएछ। बिहानदेखि अब महादेवलाई थाहा छ, महादेवले चाल पाउनुभयो, आँखा बन्द गरेर ध्यानमा मग्न भएको नाटक गरिराख्नु भएको छ। सती भित्र बाहिर गर्दैछिन्, बोल्न सकिराखेकी छैनन् हेर्नुहोस्, किनकि आमाहरूलाई कुनै आपत्ति पर्यो, केही भन्नु परेको छ, कहीँ जानु परेको छ भने हातमा काम आउँदैन रहेछ। अब आज चाहिँ माइत जानुपर्ने छ भनौँ भने बिहानैदेखि हातमा काम आउँदैन, बाहिर र भित्र गरेको छ, यता र उता गरेको छ, होइन सधैँ त 9 अघि नै बज्थ्यो त गाडी आउँथ्यो, आज त 9 पनि बज्दैन त, होइन कत्रो बेर लागेको 9 बज्न भनेको छ, झोला प्याक गरेर खाटमा राखेको छ, गाडी आउँदैन। ए बुझिदिनु न हौ, कतै बा बिहेतिर रिजर्भमा पो गयो कि गाडी आउँदैन भने पुर्याइदिनु न हौ चोकसम्म भनौँ।
खटपटी हुन थाल्छ। हेर्नुहोस्, बाहिर र भित्र गर्न लागि सती के भन्नु होला गएर महादेवलाई छेउमा गएर मनाउन लागेको। महादेवले भन्नुभयो कि देवी के भयो तिमीलाई भनेर सोध्न लाग्नुभयो। माता सतीले भन्न लागिन्, हे महादेव हेर्नुहोस् त, आज आकाश मार्गबाट सबै विमानहरू यति सुसज्जित भएर कहाँ जाँदैछन् थाहा छ हजुरलाई भनेपछि। महादेवले सोध्नुभयो कहाँ जाँदैछन् भन्दाखेरि माता सतीले भन्न लागिन् कि हेर्नुहोस्, यी सबै विमानहरू, यी देवी देवताहरू सबै श्रृङ्गारिएर राम्रा भएर यी सबै कहाँ जाँदैछन् त भन्दाखेरि हजुरको ससुरालीमा जाँदैछन्। प्रजापतेस्ते ससुरस्य साम्प्रतं निर्यातितो यज्ञमहोत्सव किल वयं च तत्र विसराम वामके अभ्यर्थिता मे विबुधा व्रजन्ति। आज सतीले कसरी चाहिँ महादेवलाई अपनत्वको भान हुन्छ भनेर माता सतीले मेरा माइतमा भन्नु भएन त। हेर्नुहोस्, तपाईँ हामीसँग त्यो स्वभाव हुन्छ नि, मेरो माइतमा मेरा बाले, मेरा भाइले, मेरी भाउजूले गरिन् भनेर। तर आफ्ना पतिलाई भन्दै गर्दा कहिले पनि मेरो माइतको धाक नदेखाउनु हेर्नुहोस्, तेरो माइत हो त जान भनिदियो भने सकिहाल्यो। माता सतीले पनि कसरी चाहिँ हुन्छ त अपनत्वको भान हुन्छ त भन्दाखेरि महादेवलाई चाहिँ यसरी सम्बन्ध दर्शाउनु भयो, प्रजापते ससुरस्य साम्प्रतम। हे महादेव, आज दक्ष प्रजापति हजुरको ससुरा बाले हजुरको ससुराली घरमा चाहिँ ठुलो यज्ञ गर्दै हुनुहुँदो रहेछ भनिदिनु भयो सती माताले। मेरो ससुरालीमा, हजुरको ससुरालीमा भन्दा महादेव पनि झसङ्ग हुनुभयो। सतीले बुद्धि त पुर्याए, तर देवी मेरा ससुरालीमा गरेको यज्ञ भए पनि के बोलाए त त्यहाँबाट भन्दाखेरि बोलाएका त छैनन्। त्यसो भए नबोलाएका ठाउँमा कसरी जानु त देवी भन्दाखेरि माता सतीले भन्न लागिन्, स्वामी आफ्नै ससुराली जानलाई बोलाइराख्नुपर्छ त, आफ्नै माइत जानलाई छोरी चेलीलाई बोलाइराख्नु पर्दछ त? बोलाउनका लागि निमन्त्रणाको आशा गर्नु हुँदैन। माइत जान एउटी छोरीलाई कहिले बाले बोलाउलान्, कहिले आमाले बोलाउलिन्, दाजु भाउजूले कहिले बोलाउलान् भनेर आश गरेर बसिराख्नु पर्दैन। आफ्ना काममा जानका लागि के को निमन्त्रणाको खाँचो पर्छ र? तर पनि आयो होला निमन्त्रणा। हेर्नुहोस्, आज दक्ष महाराजकी सबैभन्दा कान्छी छोरी म सबैभन्दा प्यारी पनि मै थिएँ। पठाएका होलान्, कैलाश टाढा छ, ल्याउँदा ल्याउँदै पत्र बाटैमा होला अहिले, या कसैलाई भनिदिनु है भन्दा भन्दिन भुलेको पनि त हुन सक्छ। कति त ठुला कार्य गर्दाखेरि आफ्नै नजिकैका मान्छेलाई पनि बोलाउला बोलाउला भन्दा भन्दै बिर्सिन्छ, त्यस्तो अवस्था आउँछ। तर हामी घरकै छोरी ज्वाइँ भए पनि छोरा बुहारी जत्तिकै हौँ, छोरा छोरी जत्तिकै हौँ, यसमा हामीले मान खोज्नु हुँदैन। महादेव भन्दाखेरि भगवान भोलेनाथले भन्नुभयो कि देवी मान खोज्नु हुँदैन, त्यो त मलाई थाहा छ। त्यो दिनको घटना सुनाउनु भयो आज आएर, तिम्रा पिताले मसँग द्रोह गर्नका लागि त्यो यज्ञ गरेका हुन्, यसर्थ त्यहाँ जानु हुँदैन भन्दाखेरि सतीले भन्न लागिन्, अनि के ज्वाइँ ससुराको झगडा चाहिँ सधैँ यतिकै राखिराख्ने, यतिकै टाढा टाढै टारिएर चाहिँ आज झगडा मिल्छ त महादेव? कमसे कम अब गल्ती भइहाल्यो, आफू हामी साना हौँ, गएर अलिकति झुकेर भए पनि सम्बन्ध सुध्रिन्छ भने सुधार्नुपर्छ। एउटा घरको झगडालाई कति तमासा बनाउने महादेव, जुन गएर म मिलाउँछु, म वचन दिन्छु, अवश्य पनि म जाँदै गर्दाखेरि मेरी छोरी आयो भनेर अङ्कमाल गरेर खुसियाली छाउनेछ। हे महादेव, हामी 16वटी दिदीबहिनी छौँ, विवाह गरेर आए पनि आजसम्म मैले दिदीहरूलाई भेटेको छुइनँ, भिनाजुलाई भेटेको छुइनँ। यसर्थ जाम म गएर सबै मिलाउँछु, तपाईँसँग क्षमा माग्नुहुनेछ मेरा पिताले भन्दा महादेवले भन्नुभयो कि देवी त्यो स्थानमा जानु हुँदैन। कुन स्थानमा चाहिँ नजानु अरे त भन्दाखेरि आवत ही हरसे नहीं नैनन बरसे स्नेहा, तुलसी तहाँ न जाइए चाहे कंचन बरसे मेघ। आवत ही हरसे नहीं नैनन बरसे स्नेहा, तुलसी तहाँ न जाइए चाहे कंचन जहाँ जाँदै गर्दाखेरि आवती हरसेन, तपाईँ जाँदै गर्दाखेरि मुसुक्क पनि हाँस्दैनन् भने त्यो ठाउँमा नजानु भनिन्छ। तपाईँ हामी पाहुना लाग्न भनेर त जान्छौँ, तर जाँदै गर्दाखेरि ए आउनुभयो, धेरै दिनमा पो आउनुभयो भनेर मुसुक्क हाँसेर बोल्दा पनि बोल्दैनन् भने त्यो ठाउँमा जानु मूर्खता हो भनिन्छ। जहाँ तपाईँ जाँदाखेरि तपाईँको त्यहाँ जाँदै गर्दा तपाईँको प्रस्थान हुँदै गर्दाखेरि त्यहाँका घर परिवारमा खुसियाली छाउँदैन भने त्यो घरमा नजानु अरे पाहुना लाग्न कहिले पनि हेर्नु। तपाईँ जाइसक्दाखेरि चाहिँ घरको र फर्को गर्छिन् भाउजू र बुहारी, बोल्दा पनि बोल्दैनन्, हेर्दा पनि हेर्दैनन्, मजाले गफ पनि गर्दैनन् भने त्यो ठाउँमा नजानु भनिन्छ। जहाँ जाँदाखेरि अब भाँडा पच्न लागे, घरै झगडा हुन्छ, एउटा पाहुना जाँदा भने त्यो घरमा किन जाने त हेर्नु। हाँसेर बोल्दैनन्, मिठो बोल्दैनन् भने त्यो स्थानमा चाहिँ सुनकै वर्षा हुँदैछ भने पनि थाल लिएर झोला लिएर टिप्न भनेर नदौडिनु अरे। जुन घरमा तपाईँ जाँदाखेरि खुसियाली छाउँदैन, मुसुक्क हाँसेर बोल्दैनन् भनेर त्यही हुन्छ। घरमा पाहुना हाम्रा मान्छे आउँदैनन्, छिमेकीका मान्छे आएका आइगर्छन्, किन आउँदैनन् त भन्दाखेरि आफै सोच्दा हुन्छ। पाहुना कुन घरमा आउँछन् त भन्दा जुन घरमा धेरै माया ममता सम्मान पाउँछन्, इज्जत पाउँछन्, त्यही घरमा धेरै पाहुना आउँछन्। हाम्रामा पाहुना आउँदैनन् भन्दाखेरि मेरो बेहोरा खासै गतिलो रहेनछ भनेर कुरकुरामा हात लाउँदा हुन्छ। बोलीचाली मिठो छ, बेहोरा राम्रो छ भने त हुरुक्क गरेर आइहाल्छन् नि हौ। माइजू भन्छन्, भाउजू भन्छन्, फुपू भन्छन्, हजुरआमा भन्छन्। हेर्नुहोस्, पुरा ज्वाइँ आउनुभएछ, आजै मात्रै सपनामा देखेको थिएँ, बिहान त टुप्लुक्क पो आइपुग्नु भएछ भनिदिनु न। सपना देखेको देखाउनु पर्दैन त, यो देखेको थिएँ भनेर मक्का पारिदिनु। ए सम्झिँदै रहेछन् हौ मेरो पनि सासु आमाले, सपनै होइन कस्तो दिनमा चाहिँ आएछु भन्छन्, फुरुक्क पर्छन्। के छ त हेर्नुहोस्, बोली नै त हो नि। जहाँ मिठो बोलिन्छ त्यहाँनिर पाहुना आउँछन्, आफन्त आउँछन्, इष्टमित्र पनि आउँछन्। त्यही भएर बोल्नमा दरिद्री नगर्नु अरे हेर्नुहोस्। वचनैका दरिद्रता भन्छन् हेर्नुहोस्। सबैको दरिद्री भए पनि बोलीको दरिद्री नहुनु हेर्नुहोस्। बोलीको दरिद्री भयो भने त्यो घर उज्यालो हुँदैन। त्यही भएर न पैसा खर्च हुन्छ, न परिश्रम नै लाग्छ। मिठो हाँसेर बोलियो भने सम्बन्ध पनि सुध्रेर जान्छ, समाजमा पनि राम्रो छवि हुन्छ हाम्रो हेर्नुहोस्। त्यही भएर प्रिय बोल्नु, मिठो बोल्नु भनिन्छ। सबैलाई रिझाएर राख्न सक्नु पर्दछ, आमाहरूको कला हुनुपर्दछ। त्यही भए पश्चात मात्र घर घर बनिन्छ। बाणी छ, झर्को र फर्को छ भने त्यो घर घर रहँदैन। त्यही भएर बोलीलाई सुधार पर्दछ, मिठो बोली बोल्नु पर्दछ। हे देवी, जहाँ जाँदाखेरि मिठो बोली बोल्दैनन्, हाँसेर बोल्दैनन् भने त्यो घर नजानु भनेर आज महादेवले सम्झाउन लाग्नुभयो। माता सतीलाई अब धेरै ठुलो इच्छा छ माइत जानको लागि। अब भन्ने कुरा मान्छे नजाऊ भनेर माइत मनले मान्दैन, के गर्ने, ठुलो दुविधामा पर्न लागि माता सती। भक्तवत्सल भगवान की
जय,
भागवत भगवान की
जय हो।
भोलि भोलि।
सती देवी कठै रोइन्धर माइत जाने थियो उनको रहर।
ल ल नाच्नु नाच्नु
सती देवी कठै रोइन्धर, सती देवी कठै रोइन्धर, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर।
ल ल ल ल ल।
दैव ऋषि मुनि यज्ञतिर आए, सारा दैव ऋषि मुनि यज्ञतिर आए, सबै देव ऋषि मुनि खुसीले रमाए, सबै देव ऋषि मुनि खुसीले रमाए। सती देवी कठै रही दररा, सती देवी कठै रही दररा, माइत जाने थियो उनको रहरा, माइत जाने थियो उनको रहरा। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर। शिवजीको निन्दा भयो दक्षको यज्ञमा, शिवजीको निन्दा भयो दक्षको यज्ञमा, सतीलाई भन्नुभयो नजाऊ त्यो यज्ञमा, सतीलाई भन्नुभयो त्यो यज्ञ। सती देवी कठै रही दररा, माइत जाने थियो उनको रहरा, माइत जाने थियो उनको रहरा।
हजुर। सुनदानमा यहाँ लाइभ हालिरहेको।
माइती भन्दा ठुलो के छ हामी चेलीको, माइती भन्दा ठुलो के छ हामी चेलीको, सुख दुःख सबै पोख्न हुन्छ है सजिलो, सुख दुःख सबै पोख्न हुन्छ है सजिलो। सती देवी कठै रही दररा, सती देवी कठै रही दररा, माइत जाने थियो उनको रहरा, माइत जाने थियो उनको रहरा। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर। माइत जाने थियो उनको रहरा, माइत जाने थियो उनको रहरा, माइत जाने थियो उनको रहरा, माइत जाने थियो उनको रहरा। भक्तवत्सल भगवान की
भागवत भगवान की।
जय।
माता भगवतीलाई आज माइत जाने रहर इच्छा जाग्न लाग्यो। अब जाउँ भने स्वामी मानेका छैन, नजाउँ भने मन मानेको छैन। अब के गर्ने भनेर दुविधामा परिन्। महादेवलाई मनाउन लागिन् माता सती। महादेवलाई मनाउन लागिन्। मनाउँदा मनाउँदै पनि महादेवले भन्नुभयो, देवी म त्यो स्थानमा जान्न भन्न लाग्नुभएछ। अब नजाने भनिसक्दाखेरि मातालाई बिदा त दिनुभयो, जाऊ सती तिमी जान्छौ भने जाऊ, तर म चाहिँ जान्न भन्न लाग्नुभयो। माता सतीले मनाउनका लागि अनेक प्रयत्न गरिन्, तर भोलेनाथ जानु भएन। तिमी जान्छौ भने जाऊ भन्दाखेरि अब महादेवले आदेश दिनुभयो भनेर माता सती जान लाग्नुभएछ।
अलिक पर जान्छन्, फेरि पनि मन मान्दैन, गएर एकचोटि अन्तिमचोटि मनाउनु पर्यो भनेर मनाउन आउँछिन्, फेरि पनि मान्नु भएन। अब चाहिँ म साँच्चै गएँ है भन्नु लागेछ। देवी जाऊ, तर तिम्रा यी श्रृङ्गारका सामानहरू चुरा धागो टिका पोते सबै लिएर जानुपर्छ। जाऊ, तिम्रा साडी चोलो जे जे छन् सबै लिएर जाऊ भनिदिनु भएछ। गइन् सती लिएर। अब चाहिँ पक्का गइन् भन्ने भान भएर महादेवले नन्दीलाई भन्नुभयो कि बाबु जाऊ गएर सतीलाई ससम्मान साथ दक्षका यज्ञमा पुर्याइदेऊ भन्नुभएछ। नन्दीश्वरले आफ्नो पीठमा राखेर माता सतीलाई दक्षको यज्ञमा लिएर जानुभयो। यज्ञमा जाँदै गर्दाखेरि कनखल नगरी सिँगारिएको छ, धुमधाम यज्ञ भइराखेको छ, साना साना देवी देवताहरू पनि आएका छन्, सबै बसेका छन्, भिड छ, सबै त्यो खुसियाली छाइराखेको छ। सती जाँदै गर्दाखेरि सतीलाई चाहिँ कसैले पनि देखेको नदेखेकै गरेछन्। अरू बेला त सबैले आएर माता भनेर साष्टाङ्ग दण्डवत प्रणाम गर्थे, तर आज त कोही पनि सतीलाई देखेको नदेखी गर्न लागे। दक्षको डरका कारणले दक्षले खबरदार गरिदिएको थियो कोही शिव सम्बन्धीसँग बोल्ला भनेर। दक्षका डरका कारणले कोहीले कसैले पनि वार्तालाप गरेन सतीसँग। ठिकै छ, अरू बोलुन् नबोलुन् कुनै पनि मतलब भएन, मातालाई भेट्छु भनेर आमालाई खोज्दै खोज्दै गइन् सती। हेर्नुहोस्, अब माइत जाँदा सबैभन्दा आफ्नो हितैषी भनेको तिनै आमा रहेछ। आमा खोज्दै जाँदा 15वटी दिदीसँग भेट भयो, दिदीहरू पनि बोलेनन्। हेर्नुहोस्, बाका डरले सधैँ यो शिवकी पत्नी हो, योसँग बोले भने बा रिसाउँछन् भन्ने डरले दिदीहरू पनि बोलेनन्, भिनाजु पनि बोलेनन्। सिधा सती प्रसूति माताका कक्षमा गई। त्यत्रो यज्ञ उत्सव हुँदै गर्दा कसैलाई पिर परेको थियो त माता प्रसूतिलाई पिर परेको रहेछ। सबै आए तर कान्छी छोरी आइन। कान्छी छोरी बिनाको यो यज्ञ के खुसियाली होला र के यज्ञ सफल होला र भनेर चिन्तन गरिराखेकी थिइन्। ढोकाबाट टुप्लुक्क कान्छी छोरी भित्र छिर्दाखेरि माताका आँखा भरिएर आए। अङ्कमाल गर्दै भन्न लागिन्, नानी त आइपुगिस्, हेर तेरा पिताले यज्ञ गरे, सबैलाई बोलाए, तर तँलाई नबोलाएका कारणले गर्दाखेरि मलाई यो यज्ञमा पनि आज अत्यन्त शून्य लागिराखेको थियो। धन्न कान्छी त आइपुगिस् भनेर अङ्कमाल गर्न लागिन्। यो धरतीमा सबैभन्दा हाम्रो हित चिताउने र ममता दिने भनेकै आमा समान हित चिन्तक छैन कोही। आमा समानको हित चिन्तक अरू कोही रहेनछ यो धरतीमा। निस्वार्थ माया गर्ने भनेकी आमा मात्र हुन्, अरू सबै भनेका स्वार्थका माया गर्ने। पत्नीले श्रीमतीले माया गर्छिन्, श्रीमतीले के को माया गर्छिन् त भन्दाखेरि यदि तपाईँले कमाउन छोड्नुभयो भने श्रीमतीको माया पनि घट्दै जान्छ। विदेश गएका बुढा छन्, 25 तारिक चाहिँ भयो भने होइन हौ, 25 तारिक भइसक्यो त कहिले पठाउने भन्न थाल्छन्। माया कहाँ अड्केको छ त भन्दा माया त्यही गएर अड्केको छ। बाआमा साथीभाइको माया भनेको होइन, कति जोडिछौ फलानु, तैँले त निकै ठाउँमा घडेरी किनिसकिछौ, कमाउन थालेको यतिका वर्ष भइसक्यो, कति कमायो फलानाले भन्छ हेर्नु सरकार। अनि श्रीमती परिवारले त्यही भन्छ, आमा मात्र हुन् त्यस्ती नारी जसले चाहिँ के खायो बाबु, के खाएनौ, सन्चो बिसन्चो के छ भनेर निस्वार्थ माया गर्ने भनेकै तिनै आमा रहेछन् र तिनलाई ममताकी खानी भन्ने। त्यही भएर भन्छन् आमा समान हित चिन्तक छैन कोही, कोही अर्को आमा समानको हित चिन्तक रहेनछ। सतीले मातालाई अङ्कमाल गरे। कहाँ हुनुहुन्छ त बा भन्दा यज्ञमा प्रधानकर्ता बनेर बस्नु भएको छ। गएर यज्ञमा हेर्छु भयो, सबै टेढो आँखाले हेर्न लागेछन् सती। अरू बेला त सती आउँदाखेरि आज भगवती आउनुभयो भनेर सबै दण्डवत साष्टाङ्ग प्रणाम गर्ने देवी देवता पनि मुख बङ्ग्याउन लागे, टेढो आँखाले हेर्न लागे। सबैको यो व्यवहार देखेर आज माता सती सिधै केही नबोलिकन जानुभयो। दक्षलाई गएर भेट्नु पर्यो भन्दा दक्षले पनि आँखा फुकाल्दै हेर्न लाग्यो, होइन यो शिवकी पत्नीलाई कसले बोलाएर आएछ, मेरी छोरी त यस्ती थिइन्, दुई चार दिन गएर के शिवसँग बसेकी छी, यसको अलिकति इज्जत प्रतिष्ठा कहाँ के गर्नुपर्छ, कहाँ जानुहुन्छ कहाँ जानु हुँदैन भन्ने त्यो पनि भान भएन छ।
यो पनि अब बिग्रिसकेछ, नबोलाएका ठाउँमा आउन अलिकति लाज शरम लागेन यसलाई भनेर सतीलाई तथा नाम गाली गर्न लाग्यो दक्षले। माता सतीको हृदय विदीर्ण भएर आयो। भगवान शिवको द्रोह गरे, दोष गरे। माता सतीले भन्न लागिन्, हे पिताजी, तपाईले मलाई जे भन्नु म त्यो सहन्छु, किनकि तपाईँको अंशबाट मैले जन्म लिएको छु, तर मेरा स्वामीको अपमान गर्ने अधिकार छैन तपाईँलाई। आज शिवको अपमान गर्दै हुनुहुन्छ पिताजी भनेर माता सती अत्यन्त क्रोधित हुन लाग्नुभयो र सम्झाउन लाग्नुभयो, हे पिता, शास्त्रले के भन्छ त भन्दा आफ्नो स्वामीको यदि कसैले अपमान गर्दैछ भने त्यसको जिब्रो थुतिदिनु भन्छ, तर मेरो पिता भएका कारणले मलाई नैतिकताले दिँदैन तपाईँको जिब्रो थुत्नका लागि। तर अब मैले केही नगरिकन गएँ भने पनि मलाई सिधै जाँदाखेरि आऊ दाक्षायणी, हे दक्षकी छोरी भनेर बोलाउनुहुन्छ। त्यो बोलाउँदाखेरि एउटा शिवद्रोहीको अंशबाट म जन्मेकी, एउटा शिवद्रोहीको नामसँग मेरो नाम जोडिएको मबाट सह्य हुँदैन। हे दक्ष खबरदार, आज तपाईँले यो भुल गर्दै हुनुहुन्छ। यद्वक्षरम नाम गिरे ऋतम नृणाम सकृत प्रसङ्गाधमघासु हन्ति तत्। जुन दुई अक्षरको शिवको नाम उच्चारण गर्दाखेरि मानव मात्रको, प्राणी मात्रको सबै पाप समूह जलेर भस्म हुन्छ। त्यस्ता कल्याणकारी शिवसँग द्रोह गर्ने आज म तपाईँबाट पाएको यो शरीरलाई आजदेखि उपरान्त म जीवित राख्न चाहन्न भनेर क्रोधले अत्यन्त क्रोधित हुँदै माता सतीले पद्मासन लगाउनु भयो र योगाग्निद्वारा आफ्नै शरीरमा आगो लगाएर दक्षद्वारा पाएको शरीर त्यही भस्म गरिदिनु भयो। सबैतिर कोलाहल मचिन लाग्यो, सबै भाग्न लागे, डराउन लागे। माता सतीले प्राण त्याग्नुभयो आगोमा आगो लगाएर। अब शिवको क्रोधबाट को बच्न सक्छ भनेर प्रेत आदिहरू जो थिए, नन्दी आदिहरूले गएर दक्षको यज्ञलाई तहस नहस गर्न लागे। त्यो यज्ञ हेर्दा हेर्दै अहिलेसम्म उत्सव मनाइराखेको यज्ञ अहिले सबै मसान घाट जस्तो बनाइदिए। हेर्नुहोस्, पकाएको अन्न आदि मिष्टान्न आदिहरू पनि भूत प्रेतले गएर घोप्टाइदिएछन्, जुठो बनाइदिए, अशुद्ध बनाइदिए। ब्राह्मणहरूले भूत प्रेतलाई चाहिँ पिटेर खेदाउन लागेछन्। यही खबर महादेवलाई नारदले सुनाइदिनु भयो। ध्यानमा मग्न हुनुभएका नारदले आज नारदले गएर महादेवलाई सुनाउन लागे, हे महादेव हुनुहार भयो भन्न लागे। के भयो नारद भन्दाखेरि आज दक्षको यज्ञमा माता सतीले आफ्नो प्राण आहुति दिनु भनेको सुन्न साथ महादेवलाई क्रोध आयो र जुलुक्क उठेर आफ्नो जट्टा उखेलेर भुइँमा बजार्नु भएको थियो। त्यहीबाट वीरभद्र प्रकट हुनुभयो। वीरभद्र भगवानको स्वामी के आज्ञा छ भन्दाखेरि दक्षम सयज्ञम जहि मद भट्टानाम, जाऊ गएर दक्ष सहित गएर त्यो यज्ञको विनाश गर भनिदिनु भयो।
जय।
यताबाट भूत प्रेत नन्दी भृङ्गी आदि जाँदै रहेछन्, उताबाट भयङ्कर हावा आउन लाग्यो, आँधी बेरी आउन लाग्यो, वायु वेगका समान आज वीरभद्र आउन लाग्नुभयो। कनखलतिर सबै भयभीत हुन लाग्यो, आश्चर्यमा परे यो बेलामा कसरी आँधी उत्पात आयो, कतै चोर डाकुको आयो कि कतै प्रकृतिको प्रलयको हुन आएको कि भनेर सबै चिन्तन गरिराखेका थिए। त्यति नै खेर सबै वार्तालाप गर्न लागे, होइन होला यस्तो केही भनेर चर्चा परिचर्चा गर्दा गर्दै भूत प्रेत आदिहरूले बाटामा भेटेर वीरभद्रलाई हाम्रा स्वामी आउनुभयो भनेर अघि लगाएर दक्षको यज्ञमा वीरभद्र आउनुभयो। भूत प्रेतले देखाउन लागेछन्, स्वामी यही हो हामीलाई मारपिट गर्ने भनेर अगाडि पुखा नाम गरेका देवता रहेछन्, तिनलाई दण्ड दिनुभयो, भृगु ऋषिलाई दण्ड दिनुभयो, अनि भग नाम गरेका देवतालाई दण्ड दिनुभयो। तत्पश्चात सबैलाई दण्डित गर्दै गर्दै वीरभद्रले अन्तिममा दक्ष प्रजापतिलाई अन्त्य गरिदिनुभयो। सिधै दक्षको शिर शरीरबाट चुनेर यज्ञ कुण्डमा आहुति दिनुभएछ। हेर्दा हेर्दै दक्षको शिर जलेर भस्म हुन लाग्यो। अब त्यो जुन यज्ञ भूमि थियो त्यो रणभूमि जस्तो भयो। आज फुलको खोलो बग्न लाग्यो, प्रसूति आएर आज दक्षको शरीरलाई सुमसुम्याउँदै विलाप गर्न लागे। सबै गएर अब महादेवलाई मनाउनु पर्छ, यो यज्ञलाई पूर्ण भनेको महादेवले मात्र गर्न सक्नुहुन्छ भनेर महादेवलाई मनाउन गए देवताहरू। अब महादेव मान्नु होला त भन्दाखेरि महादेव मान्नुहुन्छ, किनकि भोलेनाथलाई आशुतोष पनि भनिन्छ। आशुतोष किन भनिन्छ त भन्दाखेरि भगवान छिट्टै शीघ्र प्रसन्न हुने भएका कारणले भोलेनाथको अर्को नाम भनेको आशुतोष पनि हो।
भगवान शिव कस्तो हुनुहुन्छ त भन्दा क्षणे रुष्टा क्षणे तुष्टा रुष्टा तुष्टा क्षणे क्षणे। भगवान शिव रिसाउनमा पनि सबैभन्दा छिटो रिसाउने शिव, खुसी हुनमा पनि सबैभन्दा छिटो खुसी हुने भनेकै भगवान शिव हुनुहुन्छ। शिवलाई गएर मनाउनु पर्छ भनेर शिवलाई मनाएर भगवान शिव यज्ञ मण्डपमा आउनुभयो। सबैले स्तुति गर्न लागे। प्रसूतिले भन्न लागिन्, भगवान तपाईँ मेरा ज्वाइँ भए पनि मलाई छोरो जत्तिकै लाग्छ। हेर्नुहोस्, आज यो यज्ञमा मेरा पतिले वीरगतिलाई प्राप्त गर्नुभयो, तर अब मेरा छोरीहरू सबै विधा भएर गए, म कसको आश्रयमा बाँच्नु? हे बाबु, हे महादेव, आज आएर हजुरले मेरा स्वामीको हो जीवन बचाइदिनु पर्यो भन्दाखेरि प्रसूतिको त्यो विलापलाई सुनेर भगवानलाई दया आएछ महादेव। अब दक्षको अभिमान पनि मर्दन भयो होला। ए गण हो, गएर दक्षको शिर लिएर आओ भन्नुभएछ महादेव। शिर ल्याओ भन्दाखेरि शिर त छैन, अघि आगोमा जलेर खरानी भइसक्यो, कहाँबाट ल्याउने शिर छैन महादेव भन्दाखेरि त्यसो भए जाओ, जेको शिर भेट्छौ त्यही शिर लिएर आओ भन्दा पर एउटा बोकाको शिर भेटेछ। त्यही बोकाको शिर ल्याएर दक्षको शरीरमा जोडिदिनु भयो र अघि नन्दीश्वरले दिएको श्राप पनि पूर्ण गरिदिनु भयो। निकै मम गरेर अभिमान गर्थ्यौ नि दक्ष, तिम्रो शिर चाहिँ बोकाको शिर होस् भनेर जुन श्राप दिनुभएको थियो त्यही श्राप बमोजिम आज दक्षको शिर बोकाको शिर भयो। तत्पश्चात आज भृगु नाम गरेका ऋषि आउनुभएछ, भगवान म माथि पनि कृपा गर्नुहोस् भन्नु लाग्यो। के भयो भन्दाखेरि भृगुको आदत चाहिँ दारीमा हात सुमसुम्याउने रहेछ। जब भूत प्रेतलाई ब्राह्मणहरूले पिट्दै थिए, दारीमा हात सुमसुम्याउँदै हाँसिराखेका रहेछन्। वीरभद्रले भृगुको दारी गल्दिएका थिए। महादेव, मेरो त आदत छ, दारी नसुमसुम्याइकन बोल्न सक्दिनँ, साह्रो शून्य भयो भन्दाखेरि बाबु अर्काले पिटाइ खाएको देख्दा, अर्काले दुःख पाएको देख्दा तिमी दारी सुमसुम्याएर हाँस्थ्यौ, अब तिम्रो दारी त आउँदैन फेरि पनि, तर पनि अलिकति तिमीलाई दारीको न्यास्रै नै लागेको छ भने अलिकति लैजाऊ न त भनेर त्यही बोकाको दारी चुनेर लगाइदिनु भएछ। त्यही भएर कति मान्छेहरूको अलिकति यहाँ दारी आएको हुन्छ नि, जुन बोके दारी भन्छ, यी चाहिँ भृगुका वंश हुन्। भृगुका वंशहरूको चाहिँ अलिकति मात्रै दारी आएको हुन्छ। अर्का पुखा नाम गरेका देवता आएछ। के भयो बाबु तिमीलाई भन्दा मेरो दाँत झारिदिए शिवगणले भने। किन झारिदिए त दाँत भन्दा अरूले कुटाइ खाएको देख्दा बत्तीसरी दाँत देखाएर खित्का छोडेर हाँस्दा रहेछ। वीरभद्रले झारिदिनु भएछ, अरूको दुःखमा रमाउनु त मूर्ख भयो। अब दाँतै छैन, मान्छेका अगाडि किच्चा हाँस्ने बानी छ, दाँतै नभइकन त कसरी हाँस्नु, सुहाउँदा पनि सुहाउँदैन। दाँत चाहियो भन्दा तिम्रो दाँत चाहिँ आउँदैन, पिसेको पिठोहरू यसो खाएर जीविको चलाउनु भन्नु। अर्का भग नाम गरेका देवता के भयो भन्दाखेरि मेरो आँखा फोडिदिए शिवगणहरूले, त्यसो भए मित्रका आँखाबाट हेर्नु भन्नुभयो। भगवान नारायण पनि आउनुभयो र सबैलाई जानकारी दिनुभयो, हे देवी देवता, जुन यज्ञमा ब्रह्मा विष्णु र महेश्वर आउनु भएको छैन भने त्यो यज्ञ अरू देवी देवता पनि यो दिनको घटनाका कारणले गर्दा आउन डराउँछन्। कोही अरू देवता।